लसुन पनि हाम्रो यहाँ एकदम दामी भएर आउनुहोस्, हेर्नुहोस् है। अब मजाले यहाँ कुटेर हामी चाहिँ यहाँ बिरामीको घरमा आएर अलैँची भन्ने चाहिँ यहाँ रहेछ। आम्मामा, हेर्नु त यो अगाडि। हामी चाहिँ हिँड्दै हिँड्दै मानेडाँडा आइपुग्यौँ। स्कुल, मानेडाँडा प्राइमेरी स्कुल। सब्जी सागहरू पनि अस्ति भर्खर छरेको। दुङदुङे उम्रिन थाल्यो, रम्बा दुङदुङे। यो चाहिँ मजाले अहिले उम्रिन, यहाँ चाहिँ सप्रेर यो खाले भएको छ जङ्गलै। मक्का फुल्दैछ हाम्रो चाहिँ। सबैलाई शुभ बिहान। आज चाहिँ मौसम यस्तो छ बिहान होइन, धुम्म। मौसमको चाहिँ अहिले केही टुङ्गो छैन, उक्रिँदै गर्दै फेरि धुम्म आउँछ है। छन छनमै मौसम परिवर्तन भइरहेको छ है। खै अहिले चैतमा यस्तो मौसम फर्स्ट टाइम देखेको हामीले पनि। अहिले चैते दसैँ आज है, सबैलाई चैते दसैँको धेरै धेरै शुभकामना। किनकि चैते दसैँ चाहिँ पुरा आजभन्दा धेरै पहिला साल अगाडि चाहिँ अब हाम्रो पुर्खाहरूले चाहिँ ठुलो चाडको रूपमा मनाउँथे अरे। त्यो जमानामा चाहिँ अब चैते दसैँलाई ठुलो इभेन्ट मान्थ्यो। तर कतिपय अभावहरूले गर्दा चाहिँ चैते दसैँलाई सानो गरेर फेरि दसैँ दिवालीलाई चाहिँ ठुलो इभेन्ट भनेर, महान पर्व भनेर मनाउँथ्यो अरे। त्यही कारण तपाईँहरू सम्पूर्णलाई चैते दसैँको धेरै धेरै शुभकामना है। म चाहिँ घाँसमा जाँदैछु, हेर्दै गर्नु होला भ्लग। पिङ्कमा पनि मजाले फुल्यो, तिन चार कलरमा छ, सबै कलरमा तर मजाले फुलेको छ। यसलाई आज चाहिँ हामी रिम्बिकदेखि हट्टाको यात्रामा छौँ है। हट्टामा चाहिँ एकजना हाम्रो साथी चाहिँ क्यान्सर पीडित हुनुहुन्छ, लिभर क्यान्सर पीडित। उहाँलाई चाहिँ हाम्रो सानो गरीको अमर समाजले चाहिँ केही सहयोग राशि उठाएर मलाई दिएको छ है। अब यो सहयोग राशि चाहिँ हामी लगेर यहाँबाट, म लगायत हाम्रो प्रेसिडेन्ट र केसियर हामी चाहिँ अब यात्रामा जाँदैछु है। तपाईँहरूलाई पनि देखाउने छु के कस्तो रहेछ बिरामीको अवस्था, सोधपुछ पनि गरेर आउनेछु। हेर्दै गर्नु होला भ्लग। यहाँनिर ट्रेकर्स हटको छेउमा मजाले लाली गुराँस फुलिरहेको रहेछ है। हामी चाहिँ अब हट्टाको यात्रामा छौँ आज। यहाँबाट मैले प्रेसिडेन्ट र केसियरलाई पर्खिरहेको छु। त्यहाँबाट हामी चाहिँ हट्टातर्फ लाग्ने है। हाम्रो यो गाउँको टुरिस्ट लज, धेरै पुरानो लज, रिपेयरिङ चलिरहेको छ। अन्त यहाँ चाहिँ अहिले पथश्रीको यता पनि महेश चौतारा टु फरेस्ट गेस्ट हाउसमा बाटो बनिँदैछ एकदम। अहिले जिएसबीहरू ओछ्याएर मेटल पेल्ने काम हुँदै रहेछ। यो चाहिँ हाम्रो स्कुल, मानेडाँडा प्राइमेरी स्कुल। हामी ससानो भुराभुरी हुँदा चाहिँ यहीँ पढेर यहीँ खेलेर हुर्केको है। त्यति बेला चाहिँ यो स्कुल चाहिँ अलिक माथि थियो। अहिले पछि चाहिँ यहाँ अलिक तल बनाएको छ स्कुल। अहिले स्कुल चाहिँ यस्तो छ। तर यहाँ चाहिँ तपाईँको क्लास 1देखि लिएको क्लास 5सम्म हो स्कुल चाहिँ। तर स्टुडेन्टहरू चाहिँ अब यहाँ चाहिँ अहिले निमटन नै भएर छैन। यो हेर्नुहोस्, 1979देखि चलेको स्कुल है। अब अहिले ताला मात्रै छ, स्टुडेन्ट चाहिँ छैन स्कुलमा। डेन्डी पनि आइपुगेको छ उपर। अब चाहिँ लाग्नै पर्छ हट्टातिर। हेर्दै गर्नु होला भ्लग। हामी चाहिँ हिँड्दै हिँड्दै मानडाँडा आइपुग्यौँ। सँगले पनि घर त दामी स्याहारेर आएको छ, चटक्कै हेर सिजन ठस फुलाएको। यत्तिकै फुलाउनु पऱ्यो नि। यता हाम्रो केसियर पनि आउँदैछ। हामी त यहाँ चौतारादेखि चाहिँ अब मैचुङ अघि पनि आइपुग्छ, त्यहाँबाट चाहिँ फाटकसम्म हिँडेर गएर त्यहाँबाट चाहिँ गाडीमा जानु छ। आजको मौसम चाहिँ त दामी छ है, घाम पनि दामी लाग्यो, पानी पनि रह्यो। यहाँ चाहिँ कनेक्ट हुँदैछ नयाँ बाटो है, सगरमाथा कन्स्ट्रक्सनले बनाउने बाटो यो। ट्याङ्की गाउँदेखि फरेस्ट गेस्ट हाउसम्म पुग्ने रहेछ बाटो। लु, जताततै अहिले पथश्रीको बाटोले गर्दा गाउँमा अलिअलि विकास हुँदैछ। यहाँ जोडिने चाहिँ बाटो चाहिँ आएर। फाइनली हामी चाहिँ यहाँनिर बडा हट्टा आइपुग्यौँ। यता हाम्रो रिम्बिकहरू, यता बहिनी बाँसकोटे, यहाँ माथि लिङ्सेबुङ, यता स्याङ्बुको नजारा। ल, यहीँ होला जिरो। यहाँबाट म चाहिँ गाडी साह्रै जाला जस्तो लागेन। अब अलिकति पैदल यात्रा गर्नुपर्ने छ यहाँबाट चाहिँ। अलैँची चाहिँ रहेछ है, हट्टापट्टि चाहिँ रहेछ अलैँची हाम्रो रिम्बिक साइडमा। मजाको भएर होइन। यहाँबाट चाहिँ हामी यता च्यानलको बाटो लाग्दैछौँ। यहाँ माथि चाहिँ मरौ परेको रहेछ है आजै। हँ? ए, हाम्रो श्याम दाजुको? कुमारको दाजुको? ए, मटरहरू पनि हल हल भएको रहेछ। अलैँची भन्ने चाहिँ यहाँ रहेछ। आम्मामा, लु हेर्नु त यो अगाडि। उँभो खेचिपिरी लेक जाँदा पनि यस्तै भेट्छ नि अलैँची बाटोमा। देख्नुभएको? रिम्बी भन्ने एउटा जग्गा रहेछ कि, त्यो रिम्बीमा आम्मामा, सुन्तला र अलैँची त्यहाँ हो रिम्बीमा। यहाँ हेर्नु अलैँची, आम्मामा। खेतीपाती चाहिँ रिम्बिकमा यता दामी गरेको हुन्छ। मटर पनि हेर न कस्तो चाहिँ सप्रेर आउँदैछ। आम्मामा, लु मटर फलाइ त दामी रहेछ है हो। मटर यता बाटोमुनि अलैँची, के के चाहियो अर्ग्यानिक त। हेर्नु यस्तो हामी स्वर्ग जस्तो अलैँची बारी मटर बारीभित्र हिँड्नु पाइरहेछ। आम्मामा।
स्कुल हो यो।
उयो तलको उयो चर्च हो। यहाँबाट उँभो चाहिँ शेर्पाङ हौ। हामी चाहिँ फाइनली हिँड्दै हिँड्दै यहाँनिर बिरामीको घरमा आइपुग्यौँ है। अब यहाँ हामी समाजले सुम्पिनु भएको यो डोनेसनहरू यहाँनिर हस्तान्तरण गरेर फेरि हामी यहाँबाट निस्किने। हेर्दै गर्नु होला भ्लग।
त्यसमा चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ एकदमै जरुरी हो नि।
हामी चाहिँ यहाँ बिरामीको घरमा आएर पनि है, यो जति भएको तपाईँहरूले दिनुभएको यो सहयोग हस्तान्तरण गरेर अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। हाम्रो प्रेसिडेन्टज्यूले चाहिँ यहाँ भाइलाई
यहाँ 14,000 कति पैसा छ?
हुन्छ, हुन्छ, हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you. हामी चाहिँ अब हट्टाबाट फेरि घरतर्फ लागेको है। हेर्दै गर्नु होला भ्लग। एन्जेलिया चाहिँ हेर्नु नि कस्तो मजाले फुलेको छ यहाँनिर। आमामामा, हेर्नु। यो चाहिँ फल्की मकै, अब यसको चाहिँ भोलि जाडोमा मजाले यहाँ कुटेर खानुपर्छ, एकदमै दामी हुन्छ यो चाहिँ। यसलाई चाहिँ भेज बनाएर खाँदा पनि हुन्छ, नन भेज बनाएर खाँदा पनि हुन्छ, मकैकै हो। एकदमै अडिलो, एकदमै राम्रो एक डिस। अब यो टङटङमा कुटेर चाहिँ टक्कै यसरी बनाउनु चाहिँ हेर्नु नि। फल्की चाहिँ रेडी भयो। अब यो भोलि ममाले टक्कै बनाउने अरे। उसिनेको मकैलाई चाहिँ यसरी कुटेर अब चालेर टक्क भोलि भेज नन भेज जे बनाएर खाँदा पनि भयो। अब यहाँ टक्कै सरङमा धनियाँ चाहिँ सप्रेर यो खाले भएको छ जङ्गलै। सानो सानो चाहिँ भएको छैन हेर्नु। धनियाँ चाहिँ यो खाले सप्रिरहेको छ हाम्रो। लसुन पनि हाम्रो यहाँ एकदम दामी भएर आउनुहोस्, हेर्नुहोस् है, ल ल। लसुन चाहिँ यसरी छ, ऊ माथितिर पनि दामी भएर आउँदैछ लसुन चाहिँ। आलुले छोपिसक्यो लसुन यहाँनिर चाहिँ। यता चाहिँ एकदम दामी भएर आउँछ लसुन। फर्सी पनि उम्रिँदै रहेछ यहाँनिर। चम्ची सागहरू पनि अस्ति भर्खर छरेको आउँदैछ मजाले। रेनाकुलस पनि फुल्दैछ हाम्रो पनि। दुङदुङे उम्रिन थाल्यो, रम्बा दुङदुङे। यो चाहिँ मजाले अहिले उम्रिन थाल्छ। ए, हेर्नुहोस् है, दुङदुङे चाहिँ। प्रेमुलाहरू चाहिँ यस ढक्क मक्क फुल्दैछ हाम्रो चाहिँ। कलर कलरको, ए, आम्मै। दामी दामी कलरको पनि छ कति चाहिँ। येल्लोहरू पनि मजाको छ है यो सेडिङमा। प्रायः एकदमै अहिले चाहिँ प्रेमुलाहरू चाहिँ मजाले फुलेर जान्छ। ऊ तलसम्म फुल चाहिँ यस्तो दामी फुल्दैछ कि कलर कलरमा हेर्नुहोस् है हामी। एकदमै दामी यो पनि फुल्दैछ। साथसाथमा प्रेमुला पनि टक्कै। आज चाहिँ रिम्बिक बजारको फेरि सेम सदा चाहिँ मङ्गलबारे हाट। म चाहिँ हाट बजार झरिरहेको छु है, हेर्दै गर्नु होला भ्लग। आजको मङ्गलबारे हाट सुनसान। मुस्कान भैया, यस्तो रहेछ हो, खासै छैन है सागसब्जीहरू, सदा झैँ नर्मल बजार, भिडभडाका कम्ती। सुक्दै सुक्दै गएर मङ्गलबारे हाटहरू पनि आजकल यस्तो भइसकेको छ। मेरो चाहिँ साथी हो, अब बेलुकाको मुकबाङ सुरु भयो है, विथ फाक्स्या। ल, अब म चाहिँ देब्रे हातले चट्टै डल्ले खोर्सानी छ, गाजर, प्याज, गार्लिक पिकल सुरु गरेको म चाहिँ।